आज हामी निर्धारित समयभन्दा ढिला हुन गएकोमा हाम्रो आज टिमको तर्फबाट विनम्रतापूर्वक क्षमा याचना गर्न चाहन्छौँ र अब ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउँछौँ। लेडिज एन्ड मेक स्योर आजको इभेन्ट चाहिँ लेन्दी हुँदैन, एकदमै सर्ट एन्ड स्विट रूपमा अगाडि बढाउनेछौँ, and that's for sure. Alright, so Shah Studio presents Shah Business Excellence Award 2025 100 100 100 र शाह स्टुडियो 2017बाट स्टार्ट भएको र हामीले विभिन्न ग्ल्यामर इन्टरनेसनल इभेन्ट अवार्ड 2025 तपाईँहरू माझमा लिएर आएका छौँ र सबै यहाँ अवार्डीहरू हुनुहुन्छ, हाम्रो एकदमै समादरणीय अतिथि महानुभावहरू हुनुहुन्छ। त्यो सबै आफ्नो लागि पनि जोरदार ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र मैले यहाँलाई भनिसकेको छु, हामी धेरै ढिला गर्दैनौँ, एकदमै छिटो र छरितो रूपमा यो इभेन्टलाई अगाडि बढाउँछौँ ladies and but having said that, केही छोटो मिठो औपचारिकता छ जुन औपचारिकता हामीले पुरा गर्नुपर्ने हुन्छ। आजको यस शाह बिजनेस एक्सलेन्सी अवार्ड 2025 का प्रमुख अतिथि समादरणीय व्यक्तित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हामीसँग हुनुहुन्छ राजेन्द्र लिङ्गदेनज्यू र उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र हाम्रो टिमले उहाँलाई खादा अर्पण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अलराइट, यसै गरी हामीसँग यो एक्सलेन्सी अवार्डका विशिष्ट अतिथि समादरणीय व्यक्तित्व, म सानो जब हुँदाखेरि टेलिभिजन अथवा मुभीमा जाँदाखेरि थुप्रै फिल्महरू उहाँको हेरेको छु। नेपाली सिनेमाको डाइनामिक्सलाई चेन्ज गर्ने व्यक्तित्व हामीसँग हुनुहुन्छ समादरणीय शोभित बस्नेतज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो टिम, भोलिन्टियर टिमलाई पुष्पगुच्छा र यो खादा अर्पण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो मोनु शाह हाम्रो प्रेसिडेन्ट, त्यसपछि हाम्रा भोलिन्टियर साथीहरू कृपया आइदिनु होला। हामीले पहिला पनि धेरै समय खर्चिसकेका छौँ यहाँनिर वेट गर्नुको लागि। र अब शाह स्टुडियो एन्ड कम्पनीको डिरेक्टर र उहाँले थुप्रै प्रतिभाहरूलाई देशदेखि विदेशसम्म नेसनली इन्टरनेसनली आफ्नो प्रतिभा प्रस्फुटन गर्नुको लागि एउटा हौसला बढाइरहनु भएको छ। थुप्रै इभेन्टहरू मार्फत उहाँले अगाडि बढाइरहनु भएको छ र आफू पनि थुप्रै नेपाली म्युजिक भिडियोजहरूमा एज अ मोडलको रूपमा अगाडि आउनुहुन्छ। मोनु शाहजीलाई म अनुरोध गर्न चाहन्छु, कृपया आइदिनु। उहाँको लागि जोरदार ताली बजाइदिनु। धेरै मेहनत गर्नुभएको छ मोनुज्यूले यो ठाउँमा आउनुको लागि। र हाम्रो अतिथिज्यूहरूलाई यो पुष्पगुच्छाले स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु डाइरेक्टर साहब। ओके सर, म एकचोटि फेरि पनि हाम्रो प्रमुख अतिथि ज्यूलाई स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो पुष्पगुच्छा ग्रहण गरिदिनु होला सर प्लिज। यसै गरी विशेष अतिथिज्यूलाई पनि यहाँ लिएर यो पुष्पगुच्छा ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सुविधा प्लिज। ताली बज्दै गरोस् हजुर, ताली बज्दै गरोस्। र यो सर्टिफिकेट पनि हाम्रो शाह स्टुडियोको तर्फबाट हामीले पहिले नै दियौँ, किनभने हामी त्यसपछि अवार्डमा लाग्छौँ र धेरै हामी समय व्यतीत गर्दैनौँ। त्यसले गर्दा हाम्रो यो जति पनि औपचारिकताहरू छन् त्यसलाई एकदमै शुभारम्भ भएको छ यो। र अब एकैछिन अब हजुरलाई त्यसपछि म बोलाउँदैन हजुर है, हामी सबैजना आफ्नो स्थानबाट उभिदियौँ। अब हामी राष्ट्रगानको लागि हामी आफ्नो स्थानबाट उभिदिनुको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। लागि उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
नमस्ते, म मोनु शाहको तर्फबाट फेरि पनि तपाईँहरू सम्पूर्णलाई एकचोटि न्यानो अभिवादन। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री राजेन्द्र लिङ्गदेनज्यू, र विशेष अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएको हाम्रो शोभित बस्नेत सर लगायत हाम्रो पूजा म्यामजीलाई मेरो मोनु शाहको तर्फबाट र साथै हाम्रो शाह स्टुडियो एन्ड कम्पनीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई एकैसाथ यहाँ अभिवादन गर्न पाउँदाखेरि हामी एकदम गर्वान्वित महसुस गरेको छु। र यहाँ आज हामी यहाँ शाह बिजनेस एक्सिलेन्स अवार्ड गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि हामी यहाँ आफैमा एउटा आज इतिहास बनाउनु भएको व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई चाहिँ हामी शाह स्टुडियो एन्ड कम्पनीको तर्फबाट तपाईँहरू सम्पूर्ण यहाँ जतिजना उपस्थित हुनुभएको छ उहाँहरूलाई एउटा पेसामा समर्पित भएर उहाँहरू एउटा काम गर्नुभएको छ। र हामीले यहाँ 100 भित्रको 100जना छनौट गरेर यहाँ आज हामीले 100जनालाई आज एउटा तपाईँहरू समक्ष यहाँ हामी चलचित्र विकास बोर्डको प्राङ्गणमा तपाईँहरूले यहाँ बोलाएर अनि हामीले एउटा खादा सामान प्लस एउटा अवार्ड कार्यक्रम राखेर तपाईँहरूलाई यहाँ आज एउटा हौसला प्रदान गर्न खोजेको छौँ। त्यसमा तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि हाम्रो र हाम्रो लगायत हाम्रो शाह स्टुडियो एन्ड कम्पनीको टिमबाट तपाईँहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि हाम्रो शाह स्टुडियो एन्ड कम्पनीको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मोनु शाह, जसले यो एउटा नयाँ किसिमको आइडिया लिएर आउनुभएको छ। एकदम राम्रो कुरा पनि हो। आफ्नो क्षेत्रमा जसले दक्षता हासिल गर्नुभएको छ उहाँलाई फेलिसिटेट गर्ने यो एउटा युनिक काइन्ड अफ कन्सेप्ट र जसले आफ्नो क्षेत्रमा अझ बढी मेहनत गर्नुको लागि र आफ्नो अझ बढी एफर्ट लगाउनुको लागि यस्ता किसिमको अवार्डले यसले अझ हौसला प्रदान गर्छ। सो एक्चुली जोरदार ताली बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु शाह स्टुडियो एन्ड कम्पनीको लागि। र अब हामीसँग एउटा ओपनिङ एक्ट छ र त्यो ओपनिङ एक्टपछि चाहिँ हामी हाम्रो यो अवार्डको क्याटेगोरीतर्फ पनि अगाडि बढ्नेछौँ लेडिज एन्ड जेन्टलमेन। र एउटा सुमधुर आवाजका धनी एकजना कलाकार हुनुहुन्छ जसको आवाजमा एउटा छुट्टै प्रकारको जादु छ। उहाँको थुप्रै हिट नम्बर्सहरू हामीले सुन्दै आइरहेका छौँ। सो एकछिन जोरदार तालीले स्वागत गरौँ। हामीसँग हुनुहुन्छ सिङ्गर रोशन बालुवा, लेडिज एन्ड जेन्टलमेन।